यहाँ नारा लाउँछ होला यिनीहरूले। सब जनकपुर फ्यानहरू हो। ल ल ल ल ल, किन झगडा गरेर हो? कसले जित्यो? गेम हुँदैछ। 110 हानिसक्यो।
कति होला। गर्मी। अगाडिको गेट त पठाउँदै पठाएन, म फेरि फोन लिएर जानुपर्ने हुन्छ।
जनकपुर भर्सेस सुदूरपश्चिमको हो कि कर्णाली याक्स हो, मलाई चाहिँ त्यति थाहा छैन। अब त्यहीँ गएर हेरेपछि थाहा हुन्छ। मलाई त सुदूरपश्चिम भर्सेस जनकपुर जस्तो लाग्यो है फाइनलमा। अब जो जित्यो नि नेपालीले नै जित्यो हो, तर कोहीसँग डिस्कसन नगरेर राम्रोसँग गेम हुनुपर्छ है। अब जो जित्यो नि नेपाली जित्यो हो, आफ्नो एरियाको जित्यो नि, जस जित्यो खुसियाली मनाउने हो, डिस्कसन कोहीसित नगरेको राम्रो है। सुरु त भइसकेको थियो अघि नै है। म त यस्तो रमाइलोको लागि मात्र हेर्न जानु लाग्यो है, म कसैको सपोर्ट नै होइन। सपोर्टको सबैको आठैवटा टिमको सपोर्ट हो म त होइन। सबैजना राम्रै छ, हाम्रो नेपाली खेलाडी हो, सम्मान गर्नुपर्छ नेपाली खेलाडीहरूलाई। ए आज लोसार नै रहेछ है, यहाँ टुरीखेलमा नै ऊ छ। लोसार हो कि के हो? लोसार त होला नि है, तामाङ लोसार जस्तो लाग्यो है। लोसारको कारणले सब जाम भएछ है यता चाहिँ। धरहरा ओ मान्छे त टन्नै रहेछ हेर्न भएर, स्काई वाक भन्दा धरहरामा मान्छेहरू टन्नै रहेछ। अब यहाँ कहाँ 200 रुपियाँ, त्यहाँ कहाँ 1000 रुपियाँ। हुन त हेर्ने त्यही हाइट हो। अनि उता अब भनौँ न यता 200 तिरेर खाजा नास्ताहरू सबै आउँछ, उता 1000 तिर्नुपर्ने हुन्छ। जे होस् स्काई वाकमा नै 500सम्म भए चाहिँ ठिक्क छ जस्तो लाग्छ है मलाई त। त्यो 1000 त अति भयो क्या त्यो। त्यो नि 15 मिनट कि 20 मिनटसम्म भनेर सुने है, म त गएको छैन। यो रङशालामा भएको भए यति रमाइलो हुन्छ है, तर रुख रुखमा चढेर हेर्न पाउँदैन यो रङशालामा भएको भए। हाम्रो नेपालमा खासै स्टेडियमै छैन कि, खेलाडीहरू राम्रो राम्रो छ है। यो बाटो नि जति ठुलो भयो नि नपुग्ने हेर्न। अब मलाई लाइन साइन त थाहा छैन, जस ठुलो हो नि त यो बाटो नि होइन, तर तै पनि अरू त्यहाँमा यस्तो जाम हुन्छ कि यहाँ। यो सबै क्रिकेट हेर्न आउनेहरू आधी जति होला, त्यही भएर यहाँ जाम हेर्न आज शनिबारको दिनमा है। यो हिँडेर आउनेहरू सबै क्रिकेट हेर्न जानको लागि गइरहेको हो कि यिनीहरू। झन् जनकपुर र सुदूरपश्चिमको छ है। टिकट भएर त रमाइलो हुन्छ भित्र गएर हेर्न पाए त है। टिकट छैन आफूसँग, अब पाउँदा नै पाउँदैन। यस्तो सेक्रेटरी टाइट गरेछ कि यहाँबाट हामी राइट जानुपर्ने हुन्छ है। बाटो छैन, यताबाट त पठाएन, यताबाट छैन बाटो, यताबाट पठाएन है बाटो। अब माथिबाट जानुपर्ने हुन्छ। फेरि टिकट काउन्टर यता भनेर देखाएको छ, टिकट पाउँछ क्या हो? म बाइक सब बाइक यहीँ राखेर गएको छ, हाम्रो नै यहीँ राखौँ क्या हो है।
यस्तो बाइक नै राख्न ठाउँ छैन है। फेरि अगाडि गेटबाट पठाउँछ कि पठाउँदैन त्यो नै थाहा छैन। पार्किङ नै यस्तो भएछ रोडभरि है। त्यहाँ तलदेखि पार्किङ अनि यहाँ माथिसम्म नै छैन पार्किङ त। अब टिकट पो पाउँछ कि पाउँदैन है, टिकट त के पाउला। सब क्रिकेट हेर्न आउनेहरू। फेरि यो गेटबाट नपठायो भने फेरि फर्केर आउनु पर्ने हुन्छ। म अब माथि गएर नै भिडियो गर्छु म, त्यही हो है। कति ओभर सकिसक्यो होला। अगाडिको गेटबाट त पठाउँदै पठाएन, अब फेरि एक राउन्ड लिएर जानुपर्ने हुन्छ। अब त्यत्रो हेर त्यहाँ अब घुमेर जानुपर्ने हुन्छ। ए हाम्रो पुलिसहरू नै के भन्ने हो। बाइक पार्किङ हेर्न यत्रो कति मात्र भिड होला त्यहाँ माथि। अब जानु पाउने हो कि होइन है। अब टिकट त पाउँदै पाउँदैन होइन, यतिखेर आएर कहाँ टिकट पाउँछ। जनकपुर भर्सेस के भन्ने थियो, सुदूरपश्चिम, जनकपुर भर्सेस सुदूरपश्चिमको थियो। त्यही हो, मान्छेहरू सब उता अगाडिको गेटबाट पठाउँछ भनेर सबै अगाडिको गेटमा गइरहेछ, तर अगाडिको गेटबाट पठाएन है। त्यही हो, फेरि एक राउन्ड घुम्नु पर्ने भयो। यस्तो गर्मी भइसक्यो यहाँ हिँड्दा हिँड्दा। यस्तो क्राउडको आवाज हेर्न सुन्नु न, यस्तो बबालै क्राउडको आवाज। यस्तो जङ्गलबाट जानु परेछ है। बाटो छ कि छैन थाहा छैन। हो छक्का हाने कि के हाने होला। ओ यस्तो लाउड क्राउड बबाल रहेछ है। बाटो छैन यहाँबाट ह्याट्टे तपाईँलाई भन्नु हेट, यता नै बाटो छैन, बेकारमा डाँडा मात्र चढ्यो भयो।
उतादेखि रे।
बाटो छैन रे बाटो। यहाँ चाहिँ हो, यहाँ बस्ने हल्ला सुन्ने त्यति मात्र हो, कहीँ नै जानु पाउँदैन। मान्छेहरूको क्राउड यहाँबाट के देख्ला है। यहाँ यस्तो छ क्राउड, तल झन् त कति होला। गर्मी।
यो हो क्रिकेट क्रेजी फ्यानहरूको है। अब स्टेडियमभित्र त जानु पाएन।
गाडी त मैले भन्न तिमीलाई।
यस्तो वाल क्राउड छ कि यहाँ। यहाँ त देख्ने केही होइन, यही क्राउड मात्र हेर्ने हो।
ललितले चाहिँ त्यो बनाउनु पर्ने कि धेरै विकेट लिने त्यो बनाउनु पर्ने।
आसिफ शेख आधा शतक हान्नु पर्यो। आसिफ शेख। आसिफ शेख के ऊपर से ओपनिङ पार्टनरशिप कभी आसिफ और शुभांकर के साथ।
श्रीलंका के खिलाड़ी।
यो चाहिँ छक्का हानेको आवाज है यो चाहिँ।
एनसेल बेकार स्पोन्सर छ, कति पैसा नेट छैन।
Over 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 wide.
खोइ कसले जित्यो हो थाहा भएन, जनकपुरले जित्यो हो कि त्यो चाहिँ थाहा भएन, हेर्नै सकेन मैले त। टिकट भए पो स्टेडियमभित्र गएर सुत्न सकिन्छ, स्टेडियमभित्र गएर हेर्न सकिन्छ, टिकटै छैन। त्यहाँ माथि खुट्टा राख्ने ठाउँ नै छैन, यता जङ्गलतिर बसेर हेर्छौ भने नि। अनि यस्तो धुलो उडेछ है, यस्तो कान च्याँ च्याँ रहेछ है, फ्यानहरू चिच्याएको कानै च्याँ च्याँ हुन्छ। यो सब क्रिकेट हेर्न आउनेहरूको पार्किङ है। बेकारमा मैले तल बाइक छोडेर, तर मैले त हेर्न सकेन, यतिकै घुम्न आए जस्तो मात्र भयो है, हल्ला मात्र सुन्न आए जस्तै भयो। ठिकै छ, रमाइलो छ। अब जसले जिते नै नेपालले नै जिते हो। जे होस् भोलि पर्सि वर्ल्ड कपहरू खेल्दाखेरि नै यसरी नै खेल्न। यस हामी त इन्टरटेनमेन्टको लागि मात्र आयो हो, खासै मलाई त केही नै बुझ्दैन यो क्रिकेट भन्ने चिज त। त्यही अलिअलि छक्का चौका बाउन्ड्री साउन्ड्री अलिअलि बुझ्छ, त्यति नै मात्र हो। खेल्न त अहिलेसम्म खेलेको छैन हामीले है। सक्यो होला, सबै फर्केछ है, सब क्रिकेट हेरेर फर्किनेहरू है यिनीहरू। टिकट पाए त म नै हेर्छु भनेर आयो हो, तर टिकट नै पाएन है। यत्तिका मान्छे बिहानदेखि आउनेहरूलाई त टिकट पाएन। म जा कति 1 बजे त आएको थिएँ है, के को पाउने टिकट नै। गाडी पार्किङ हेर्न, गाडी पार्किङ बाबा कति मात्र मान्छे होला। सकियो अब एनपीएलको क्रिकेटको दिन नै। यो त सब यता के आउटसाइडमा बसेर हेर्ने क्राउड हो। अझ त रङशालाभित्र त कति होला कति होला त्यो मैदानभित्र त, तर बस्नै नसक्ने कि धुलो उडेको। हरे राम, खोइ कसले जित्यो हो थाहा छैन है। आफूलाई त जसले जिते नै मतलब त छैन है। यस्तो मजाको क्राउड रहेछ यार। नेपालीहरू चाहिँ लास्टै क्रेजी फ्यान हुने हो कि जुनै गेममा नै है। म यहाँ बसेर हेरेको थिएँ, लास्टै धुलो, अहिले नै कति धुलो उड्दैछ। कसले जित्यो हो? यहाँ हेर्न, रुख रुखमा चढेर है। कसले जित्यो?
हुँदैछ गेम।
गेम हुँदैछ। 182 हानिसक्यो।
3 रन चाहियो।
कति बल बाँकी छ?
7 बल।
7 बलमा 3 रन। कति बल बाँकी छ?
6 बलमा 3 रन। यहाँ बसेर स्कोर मात्र हेर्ने हो। एक ओभरमा 3 रन बाँकी छ है।
सो यहाँबाट स्कोर नै अब म क्यामेरामा त्यति क्लियर आएको छैन है। कति रन हान्यो? यस, 2 रन लिदियो। ए रुख फाट्ला फेरि। ल
जनकपुरले बाजी मारेछ है। म हेर्न अब म सब जनकपुरको फ्यान हो कि सुदूरपश्चिमको फ्यान? हट ल ल ल ल ल ल ल हत्तेरी हट क्राउड हार्यो सुदूरपश्चिम। हट आम्मो वाल छ रहेछ मान्छेहरू त। जित्नेहरू चाहिँ हाँसै हाँसै आएछ है। अब हार्नेहरू अलि मुड अफ, किन मुड अफ गर्नुपर्ने है, जसले जिते पनि जिते हो। यस भित्र त्यो ग्राउन्डमा गएर हेर्न नपाएन, यहाँ बाहिर यत्तिका क्राउड छ है, रमाइलो। यो सबै यो बाहिरको क्राउड हो। अझ त त्यो ग्राउन्डको क्राउड त बाहिर आउनु बाँकी नै छ। ए सब जनकपुरको फ्यान रहेछ। जनकपुरमा चाहिँ को क्याप्टेन हो मलाई त थाहा छैन है। सब जनकपुरकोहरू होला यिनीहरू।
त्यही यो ग्राउन्ड चाहिँ भएन है, मान्छेहरू अट्ने गरेर बनाउनु पर्ने है। ठुलो जस 30,000 जति अट्ने गरेर बनाउनु पर्ने है। बब्बाल फ्यानहरू रहेछ है। यहाँ नारा लाउँछ होला यिनीहरूले। सब जनकपुर फ्यानहरू हो। ल ल ल ल ल, किन झगडा गऱ्यो ओ तेरि? जो जित्यो नेपाल जित्यो, किन झगडा गऱ्यो भने के? यो झगडा गर्नु चाहिँ नहुने हो यार। जो जिते नि नेपाली जिते हो, किन झगडा गऱ्यो हो? यो ब्लू ज्याकेट लाउने चाहिँ को हो? झगडा परेछ है। झगडा सेलिब्रेट मनायो ठिकै छ नि त, किन झगडा गर्न पर्ने हो? बब्बाल क्रेजी फ्यानहरू रहेछ है। जे होस् जनकपुरले जित्यो अरे है। आफूलाई त जसले जित्यो नि त्यही हो, तर मान्छेहरू झगडा चाहिँ गर्न नहुने हो। झगडा गरेछ, हार जित भने त भइहाल्छ होइन। आम्मो, अब जाममा फस्यो। बब्बाल क्राउड छ है। म अगाडि होइन क्राउड। आम्मामो, ल केक काटेर नि सेलिब्रेट मनाएछ है, सेलिब्रेसन गरेछ है केक। जनकपुरले जित्यो अरे, जनकपुर। ओए झगडा चाहिँ नगर है, जसले जित्यो नि जित्यो। मरहरू हेर्छ झगडा गर्छ, तेरो घर आउने होइन प्राइज, मेरो घर आउने होइन। बिना कारणमा झगडा गरेर। आजबाट क्रिकेट नै सकियो ल, एनपीएल।
कति 12 बजेदेखि स्टार्ट भयो होला सायद, 4 बजे सक्यो छ है। धेरै लामो गेम भयो जस्तो छ मलाई त। उफ्रियो उफ्रियो मनाउँदैछ। यिनीहरू चाहिँ प्योर फ्यान जनकपुरकै होला यिनीहरू चाहिँ है। कहाँबाट जय श्रीराम नै आइसक्यो है फेरि जनकपुर। मैदानभित्र बसेर हेर्न नपाए नै क्राउड देखेर चाहिँ रमाइलो भएछ है मलाई नै। अगाडि त पुरा जुलुस निक्ले जस्तो निस्केछ है मजाले, बब्बाल मान्छेहरू है। एम्बुलेन्सलाई त छोड्नु पर्ने यार, यिनीहरूले बाटो छोड्ने त कहिले कहिले। वाह रहेछ ल। सायद वर्ल्ड कप जितेको भए नेपालले वर्ल्ड कपमा जाँदा त यस्तो खुसियाली थियो है पहिला। अब त एनपीएल नै सक्यो है, पुरा अबिर सबीर दलेर सेलिब्रेसन गरिरहेछ है। ओ ए ए ए ए जनकपुर, ओए झगडा चाहिँ नगर है, झगडा चाहिँ नगर, नारा झगडा चाहिँ नगर है, झगडा नगर। झगडा गरेर केही फाइदै छैन है। गेममा भनेपछि त हार जित भइहाल्छ, झगडा चाहिँ गर्नु हुँदैन है। जनकपुरको क्याप्टेन को हो हामीलाई त थाहा छैन है। पुरा जाम धेरै फ्यानहरू जनकपुरदेखि नै आउनेहरू होला क्या यसमा त है। कति दिन अगाडि आएर बसिरह होला है यही क्रिकेट हेर्छु भनेर सुदूरपश्चिम र जनकपुरको त्यहाँको बासिन्दाहरू।
खेल्नेलाई भन्दा फ्यानहरूलाई खुसी है लास्ट है बाबा। खेल्नेहरू त खेलिहाल्छ, तर फ्यानहरू हेर्न यहाँ। आज पार्टी पार्टी हो, पार्टी हो, अब पार्टी हो, पार्टी। जय श्री राम खै, जय श्री राम खै, जय श्री राम, जय श्री राम। स्याम्पेन छोरा न खोइ, स्याम्पेन ल्यान, स्याम्पेन ल्याउनु पर्छ नि हेत्तेरी। बब्बाल फ्यानहरू रहेछ है, पुरा टोटली जाम के बाटो। यो हल्ला नहुनेहरू चाहिँ सुगर पश्चिम होला सायद। सो गाइस, त्यो ग्राउन्डमा गएर त हेर्न पाएन, तर बाहिरबाट नै अलिकति मात्र हेर्न पायो, तर क्राउड देखेर चाहिँ लास्टै रमाइलो भयो। अब सब यहाँ बस स्टपमा बस्छ, अब आफ्नो आफ्नो ठाउँ जान्छ होला सबै। जस अब नेक्स्ट एनपीएलमा, सेकेन्ड एनपीएलमा चाहिँ बब्बाल हुन्छ होला सायद। फर्स्टमा त यस्तो अब भनौँ खतरै हो नि त होइन। अब म नै घरतिर लागौँ यार। ओ यो धुलोले गर्दा घाँटीहरू खस खस भएर गेम भने त हारजित भइहाल्छ, तर झगडाहरू चाहिँ नगरेर चाहिँ राम्रो जस्तो लाग्छ है। ल जनकपुरलाई शुभकामना छ फर्स्ट एनपीएल जितेको खुसीमा। अब नेक्स्ट टाइम नै जित्नु होला, अब जसले जिते नै जितोस्, झगडाहरू नगर्नु। यति भनेर आजको भिडियो यति नै। सबैलाई बाई बाई।